आदरणीय दर्शक महानुभाव, यो दमकको प्रहरी चौकी यसरी आगजानी गरिएको छ। यो चाहिँ इतिहासमै भएको एकदम पहिलो घटना जस्तो मलाई लागिरहेछ। तपाईँ यहाँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ, यहाँभित्र केही छैन। गोली परेको हो। यसरी गोली विस्फोट भइरहेको छ। गोली यसरी यहाँ विस्फोट भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ दमक प्रहरी इलाका प्रहरी कार्यालय, इलाका प्रहरी चौकी हो। केही रहेन, केही रहेन, यहाँ केही रहेन है। उठेर पुलिस के पुलिस नै जिउँदो जलायो।
हस्पिटलमा आधी सास आधी बाल हस्पिटल अघि यहीँ हालेको।
लगायो पनि
होइन, लगायो होइन, माथिबाट टिपेर फालेको। सातजनाले यहाँनिर केटाहरूले उहाँलाई भित्रमा लाएर पर लगाइदिएर सबै उनीहरूको बारी जम्मै पड्काइदियो। हामी त मेरो हात यहाँ हेर्नु, यता यहाँ लडेको।
यस्तै बम गोली यसरी पड्किरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। गोली यसरी यहाँ विस्फोट भइरहेको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ दमकको प्रहरी चौकी यसरी आगजनी गरिएको छ। यो सबै पड्केको बम बारुद गोलीहरू भएको बुझिँदैछ। दमकको प्रहरी कार्यालय।
गोली आगोमा हालिदिएको।
गोली हालेको
आगोमा।
संरचना सबै तहस नहस सबले आगोजानी गरेको छ। यसरी यहाँ बारुद गोलीहरू चाहिँ चलिरहेछ। यो पड्किरहेको तपाईँहरू देख्दै हुनुहुन्छ, यो चाहिँ गोली रहेको छ। यहाँ कुनै मानवीय क्षति चाहिँ नहुने हामीले बुझेका छौँ। यो सबै यहाँ गोली यसरी विस्फोट भइरहेको छ साथीहरू, आगोबाट लगाएर। यहाँ अहिले कुनै मानवीय क्षति चाहिँ नहुनेछ, किनभने यहाँ कुनै प्रहरीहरू नभएको हामीले थाहा पाएको छौँ। तर सबै भौतिक संरचनाहरू चाहिँ तहस नहस, केही बाँकी रहेको छैन।
जाउँ न हौ, जाउँ दाइ।
कुनै सबुत प्रमाणहरू छैन होला यहाँ सायद। यहाँको सबै फाइलदेखि लिएर सबै कुरा चाहिँ यहाँ खरानी भइसकेको छ। देख्दै हुनुहुन्छ यहाँ गाडीहरूको अवस्था। आम्मामा, यो के हो यस्तो? के हो, के हो यो? नेपालमा के भइरहेछ, के भइरहेछ नेपालमा साथीहरू? यहाँ हेर्नुहोस्, दमकको इलाका प्रहरी कार्यालय यसरी पुरा धुवामा परिणत भइरहेछ। यहाँको सम्पूर्ण भौतिक संरचनाहरू केही हेरिसक्नु छैन। तपाईँहरूले प्रत्यक्ष सुन्दै हुनुहुन्छ यहाँ यो के अरे गोलीहरू पड्केको। केही बाँकी रहेन, केही रहेन यहाँ।